अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल यस एन्ड यस एजुकेसनमा। आज कक्षा 8 को लागि पार्ट 9 घाताङ्क अभ्यास हाम्रो चाहिँ 9 को क्वेसन नम्बर 6 हो। त्यसको क नम्बर चाहिँ रहेछ साथीहरू, के छ प्रमाणित गर्नुहोस् भनेर चाहिँ क्वेसन छ साथीहरू। अब क्वेसन नम्बर क मा के भन्दैछ, x को power m plus n plus 2 into x को power m plus n plus 2 divided by x को पावर 2 ब्राकेटमा m plus n plus 1 अनि बराबर के छ m x square चाहिँ छ साथीहरू। यो क्वेसन चाहिँ यसलाई चाहिँ प्रमाणित गर चाहिँ भन्दैछ साथीहरू। अब छ स्टार्ट गर्नु साथीहरू, के छ हाम्रो और सबभन्दा पहिला हामी यहाँ हेरिहालौँ, यहाँ के गर्नुपर्छ, हाम्रो आधार आधार सेम छ, यसको x को पावर चाहिँ यहाँ x को पावर यहाँ छ, त हामी के छ x को पावर m गुणा x को पावर n छन् भने हाम्रो घाताङ्कको नियम चाहिँ के भइहाल्छ, आधार आधार सेम छ भने पावर के हुन्छ झुटिन्छ, गुणामा रह्यो भने पावर के हुन्छ झुटिन्छ। प्लस त्यही हामी सेम माथि यहाँ गर्छौँ कि x को पावर छ दुवैमा, हाम्रो के भयो x को पावर हैन m plus n plus 2, अब ब्राकेट पछि हाम्रो के छ यहाँ प्लस गर्नु छ हामीलाई, प्लस के हुन्छ m plus n plus चाहिँ 2 भयो, अनि तल हाम्रो के छ यहाँ x को पावर के छ यो 2 ले चाहिँ यहाँ ब्राकेटसँग गुणा गरिदियो, के हुन्छ हाम्रो 2m plus 2n अनि प्लस 2 1 जा चाहिँ 2 भयो, अनि बराबर उता हाम्रो के छ x को स्क्वायर चाहिँ छँदैछ। ध्यान दिएर हेर, अब फेरि के गर्नुपर्छ, x को पावरमा यो m plus m plus हाम्रो के हुन्छ 2m भइहाल्छ, अनि plus n plus n plus हामी गर्दा चाहिँ हजुर 2n भइहाल्छ, अनि प्लस यहाँ के हुन्छ प्लस 2 अनि प्लस 2 हाम्रो के हुन्छ 4 भइहाल्छ। हुन्छ साथीहरू, हुन्छ। अब यस्तो भएपछि फेरि अब तल हाम्रो के छ ध्यान दिएर हेर्नुहोस्, x को पावर 2m plus 2n plus चाहिँ के छ 2 छ। अब भागको रूपमा यो हाम्रो पहिलो चाहिँ नियम छ। अब दोस्रो नियम चाहिँ के हुन्छ, x को पावर m divided by भाग के छ x को पावर n छ भने हाम्रो घाताङ्कको नियम के भइहाल्छ हुन्छ, x को पावर m minus n हुन्छ, ठिक छ, माइनस हुन्छ कुन अवस्थामा, भागको रूपमा, घटाउको रूपमा नै, भागको रूपमा छ भने हाम्रो के हुन्छ पावरमा घटाउ हुन्छ, माइनस भइहाल्छ चाहिँ। अब चाहिँ हेर, अब यहाँ इक्वल हाम्रो त छँदैछ, x को पावर 2 छँदैछ। अब यहाँ आधार आधार सेम छ तर डिभाइड छ, के हुन्छ एउटा आधार आउँछ। अब माथिको पावरमा तलको पावर, माथिको पावर हाम्रो 2m plus 2n plus 4 चाहिँ छ, तलको पावर हाम्रो के छ 2m minus गरिहाल्यो, सबैलाई चाहिँ माइनस गर, अनि माइनस के छ 2n अनि माइनस 2 चाहिँ छ साथीहरू। अब हेर यसलाई चाहिँ काट्न सक्छ, अनि बराबर उता हाम्रो के छ x को पावर 2 छँदैछ, यहाँ प्लस 2m अनि minus 2n cancel, plus 2n minus 2n cancel. अब हेर प्लस 2 मा प्लस 4 मा माइनस 2 भइहाल्छ भने हाम्रो के भन्छ त x को पावर चाहिँ के छ 2 बराबर x को पावर 2 भयो। यही हाम्रो माग्दैछ क्वेसनले, प्रमाणित भयो, प्रुभ that चाहिँ भयो, यो प्रुभ भयो साथीहरू। यो क्वेसन नम्बर क रहेछ, क्वेसन नम्बर 6 को क रहेछ, यसलाई चाहिँ प्रमाणित गर्नु भन्दै थियो। हाम्रो दुवै पक्षमा बराबरको इक्वलको दुवै साइडमा के छ x को पावर 2 x को पावर 2 चाहिँ बाँकी रह्यो साथीहरू। यो भयो, यो क्वेसन नम्बर हाम्रो 6 को क थियो साथीहरू, यसको भयो। अब चाहिँ क्वेसन नम्बर ख हेर साथीहरू हामी। अब क्वेसन नम्बर 2 मा चाहिँ, क्वेसन नम्बर 6 को ख मा चाहिँ के क्वेसन छ त्यो हेरौँ साथीहरू, के छ x को पावर p minus q को प्लस 1 अनि गुणा x को power q minus r plus 1 गुणा x को power r minus p plus 1 divided by के छ x को पावर q equal to के छ हाम्रो 1 चाहिँ रहेछ। प्रमाणित गर्नु छ कि 1 आउँछ कि आउँदैन भनेर क्वेसन छ साथी। अब फेरि हेर, यहाँ हेर पुरै हाम्रो के छ गुणाको रूपमा छ, आधार आधार पनि हाम्रो सेम छ, आधार आधार सेम छ भने हाम्रो एउटा आधार चाहिँ लेख्न सक्छौँ। फेरि के गरेर प्लस पावर सबैलाई चाहिँ प्लस गरिदियो, के छ p minus q अनि प्लस 1 थियो हाम्रो, यो पावर चाहिँ के गरेर प्लस गरिहाल्यो q अनि माइनस r अनि प्लस 1 भयो। अब चाहिँ के छ अनि फेरि प्लस गरिहाल्यो r minus p plus 1 चाहिँ सबै भयो। तल हाम्रो के छ x को पावर 3 रहेछ इक्वल टु के छ 1 छँदैछ साथीहरू। अब माथि हामी हेर, यहाँ हेर p प्लसमा छ, यहाँ p माइनसमा छ, यसलाई चाहिँ क्यान्सल गर्न सक्छौँ, माइनस q plus q यसलाई क्यान्सल गर्न सक्छौँ। अब हेर सबैलाई चाहिँ आफ्नो आफ्नो हेर्न सक्छौँ कि माइनस r अनि प्लस r यो सबैलाई चाहिँ क्यान्सल गर्न सक्छौँ। अब हेर त साथीहरू के बाँकी रह्यो, x को पावरमा प्लस 1 प्लस 1 अनि प्लस 1 कति बाँकी रह्यो 3 बाँकी रह्यो, अनि डिभाइडेड बाई के छ x को पावर 3 अनि इक्वल हाम्रो के छ 1 चाहिँ छ साथीहरू। यो भयो। अब यस्तो भएपछि हामीलाई हेर्नु छ कि अब यहाँ हाम्रो कुन चाहिँ घाताङ्कको नियम युज हुन्छ त, यो भागको नियम छ, डिभाइड छ, त्यो डिभाइडमा के हुन्छ a को पावर या x को पावर के हुन्छ, x को power m divided by x को पावर n छ भने के भइहाल्छ, घाताङ्कको नियम के भइहाल्छ m minus n भइहाल्छ। सेम यहाँ हाम्रो लाग्छ त्यो यो नियम चाहिँ यहाँ लाग्छ। अब के छ x को पावर 3 माइनस 3 इक्वल के छ हाम्रो 1 भइहाल्छ। अब फेरि x को पावर 3 बाट 3 घट्छ भने हाम्रो 0 हुन्छ, 0 हुन्छ भने हाम्रो के हुन्छ 1। अब यसको x to power 0 छ भने हाम्रो के छ 1 बराबर चाहिँ 1 आयो। यही हाम्रो के छ प्रुभ भयो, प्रमाणित चाहिँ भयो साथीहरू। क्वेसन चाहिँ के भन्दै थियो अनि यो सबै इक्वल बराबर 1 हुन्छ, त्यो हाम्रो के भयो 1 चाहिँ भयो साथीहरू। हामी क र ख चाहिँ हामी गर्न सक्यौँ अनि भयो, प्रमाणित पनि भयो साथीहरू। अहिलेसम्म हाम्रो भिडियोमा च्यानलमा चाहिँ रहनु भएको छ भने, हेरिरहनु भएको छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गर, साथीसँग सेयर पनि गर। अनि अर्को अगाडिको क्वेसन चाहिँ हेर साथीहरू।
अब क्वेसन नम्बर ग मा चाहिँ हेर साथीहरू, क्वेसन नम्बर 6 को ग मा चाहिँ के छ, x को पावर के छ a minus b को होल पावर a plus b, अब गुणा x को पावर b minus c को होल पावर के छ b minus c गुणा x को पावर c minus a को होल पावर के छ c plus a equal to 1 चाहिँ रहेछ साथीहरू। यसमा ध्यान दिएर हेर्नुहोस् र यसलाई फेरि प्रमाणित गर्नु छ। अब प्रमाणित गर्नको लागि सबभन्दा पहिला हामी चाहिँ के छ x को पावर, यहाँ पावरको होल पावर रहेछ, त्यसको घाताङ्कको चाहिँ नियम चाहिँ के लाग्छ, x को पावर n छ भने त्यसको होल पावर n छ भने त्यसको घाताङ्कको नियम चाहिँ के भइहाल्छ, x को पावरमा के हुन्छ गुणा भइहाल्छ, पावर पावर आफै आफ्नो ठाउँमा के छ गुणा भइहाल्छ। त्यस्तै यही हाम्रो घाताङ्कको नियम चाहिँ यसमा चाहिँ युज हुन्छ भने के हुन्छ ध्यान दिएर हेर्नुहोस्, x को पावरमा के छ a minus b रहेछ अनि गुणा भइहाल्छ के a plus b भइहाल्छ। ध्यान दिएर हेर्नुहोस्। अब फेरि गुणा x को पावरमा b minus c छ भने त्यसको आपसमा दुवै गुणा भइहाल्छ, गुणा हुन्छ भने b minus c भइहाल्छ। फेरि गुणा x को पावरमा c minus a छ भने त्यसको पावर चाहिँ गुणा भइहाल्छ, के छ c plus a भइहाल्छ। अनि उता बराबर हाम्रो के छ त 1 छँदैछ। ध्यान दिएर हेर्नुहोस्। अब हेर यहाँ हाम्रो के छ a minus b, यहाँ हाम्रो के छ a plus b, के छ a minus b a plus b छ भने हामी अब के गर्न सक्छौँ त्यो ध्यान दिएर हेर, त्यो आपसमा दुवै आपसमा के छ एक माइनसमा छ एक प्लसमा छ, त्यो हाम्रो के हुन्छ a square minus b square को फर्मुला के हुन्छ ध्यान दिएर हेर्नुहोस्। हाम्रो के हुन्छ a minus b हुन्छ एउटा अनि a plus b हुन्छ एउटा। यो सेम दुईवटा ब्राकेट हाम्रो यहाँ छ कि छैन, छ भने हामी के छ यो दुईवटा ब्राकेट चाहिँ हामी यहाँ लेख्न सक्छौँ। ध्यान दिएर हेर्नुहोला कि सबैमा चाहिँ के यहाँ b minus c, यो b minus c हुँदैन, किताबमा छ माइनस छ भने त्यसलाई प्लस गरिहाल, अब प्लस छ भने भेरी गुड, राम्रो, भेरी गुड। अब यहाँ पनि प्लस भइहाल्छ। अब यसो प्लस भएपछि फेरि हामी के छ a square minus b square formula छ भने त्यहाँ राखिहाल के x को पावर अब के हुन्छ a square minus b square हुन्छ। फेरि गुणा यहाँ x को पावरमा अब दुईवटा ब्राकेट एउटा प्लसमा छ एउटा माइनसमा छ, के हुन्छ b square minus अब c square भइहाल्छ। फेरि गुणा x को पावरमा एउटा c छ, c minus a एउटा c plus a छ, यसो भने के हुन्छ c square minus a square चाहिँ भइहाल्छ। अब यस्तो भयो भने फेरि हाम्रो के हुन्छ गुणाको रूपमा छ भने x को पावर n गुणा x को पावर n छ भने त्यो घाताङ्कको फेरि नियम चाहिँ के भन्दैछ गुणामा छ भने पावर के हुन्छ प्लस भइहाल्छ, n plus n चाहिँ भइहाल्छ। त्यो सेम हाम्रो तिनवटा आधार सेम छ, तिनैवटा आधार के छ हाम्रो x छ भने अब सबै पावरलाई चाहिँ जोडिदियो, के छ a square minus b square त यसको पावर हो, अब यसको पावरलाई चाहिँ प्लस गरिदियो, के छ b square minus c square भयो। अब फेरि यसको गर्नको लागि फेरि प्लस गर, अब c square minus a square चाहिँ भयो। अब यस्तो भएपछि फेरि हाम्रो के छ इक्वल छँदैछ आफ्नो ठाउँमा, इक्वल 1 चाहिँ छ। अब हेर एकचोटि ध्यान दिएर हेर, यहाँ a square प्लसमा छ हाम्रो a square माइनसमा छ, यसलाई चाहिँ हामी क्यान्सल गर्न पाइयौँ। अब b square minus b square छ त यहाँ प्लस b square छ, यसलाई चाहिँ हामी आपसमा काट्न सक्यौँ। अब माइनस c square अनि प्लस c square छ, आपसमा काट्यो। अब सबै काटेपछि के बाँकी छैन, के हुन्छ x को पावर 0 इक्वल टु हाम्रो 1 छ अर्को साइडमा। अब x को पावर 0 आपसमा बराबर बराबर के भयो हाम्रो 1 चाहिँ भयो। यो हाम्रो के भयो प्रमाणित भयो, प्रुभड भयो साथीहरू। हैन यो क्वेसन 6 नम्बरको क्वेसन नम्बर ग थियो साथीहरू, यो हाम्रो 6 नम्बरको क्वेसन छ। अब चाहिँ 7 नम्बर क्वेसन चाहिँ हेरौँ साथीहरू हामी एकछिन। अब क्वेसन नम्बर 7 मा चाहिँ 7 को क मा चाहिँ के छ साथीहरू, के छ a बराबर 2, b बराबर 3, c बराबर 1 अनि m बराबर 4 र n बराबर के छ हाम्रो 5 दिएको छ भने यसको चाहिँ मान पत्ता निकाल्नुहोस्। अब के छ भए चाहिँ मान पत्ता लगाउनुहोस् भनेर चाहिँ भनेको छ साथीहरू। अब के गर, a को मान के छ हाम्रो 2 छ, n को मान के छ 4 छ, सबैको मान राख, a को मान राख, n को मान राख, b को मान राख, n को मान राख, जति पनि छ यहाँ लेटर सबैको मान राखिहाल। a को मान कति छ 2 छ अनि n को मान कति छ, n को मान हाम्रो 4 छ, गुणा b को मान कति छ 3 छ अनि n को मान कति छ साथीहरू 5 छ, अनि फेरि c को मान कति छ 1 छ, त्यसको पावर चाहिँ a b छ, त्यो a को मान कति छ 2 छ अनि 2 छ अनि b को मान चाहिँ के छ यहाँ 3 छ अनि गुणा गरिहाल। फेरि हाम्रो डिभाइडमा के छ n को मान कति छ 4, 4 को पावर a हो भने a को मान कति छ 2 छ, गुणा फेरि राख अनि गुणा भएपछि फेरि हाम्रो जुन छ त्यो ध्यान दिएर राख। अब के के गर्न सक्छ भनेर राख। फेरि हाम्रो n को पावर कति छ, n को पावर 5, n को मान कति छ 5, त्यो 5 को पावर अब कति हुन्छ हाम्रो b को मान कति छ 3, यो राख गुणा। अब फेरि b को मान कति छ 3, 3 को पावर के छ सबभन्दा पहिलो a मतलब को मान चाहिँ 2 छ अनि फेरि पावर c, c को मान कति छ 1 चाहिँ भयो। अब सबैको मान चाहिँ हामी राखेपछि अब ध्यान दिएर हेर्नुहोस् साथीहरू, अब के के गर्न सक्छौँ साथीहरू। अब सबभन्दा पहिला हामी ध्यान दिएर राखौँ, यहाँ 4 छ भने 2 को पावर 4 अनि गुणा अनि 3 को पावर कति छ 5, अब गुणा 1 को पावर कति हुन्छ त 6 भइहाल्छ, 2 2 3 जा 6 भयो। अब डिभाइड, अब यहाँ 4 को सट्टामा हामी के राख्न सक्छौँ 2 का पावर 2 गुणा 2 गर्न सक्छौँ, किन यो 4 को पावर के चाहिँ 2 को 4 को मान कति आउँछ 2 को पावर 2 हुन्छ अनि यसको होल पावर कति छ हाम्रो 2 छ, त्यो पावर पावर आपसमा गुणा भएर चाहिँ 2 को पावर कति भइहाल्छ 2 गुणा चाहिँ 2 भइहाल्छ। अब गुणा, अब ध्यान दिएर राख्नुहोस्, अब 5 को पावर कति छ यहाँ 3 छ भने 5 को पावर चाहिँ हाम्रो के हुन्छ 3 नै हुन्छ साथीहरू, ध्यान दिएर राख्नुहोस्। अब फेरि गुणा, अब तल 3 को पावर 2 को होल पावर 1 त्यो के छ 3 को पावर 2 नै हुन्छ साथीहरू, ध्यान दिएर राख्नुहोस्। अब फेरि हामी के गर्छौँ एकचोटि ध्यान दिएर राखौँ। अब जुन जुन आधार आधार सेम मिलेको छ त्यहाँ चाहिँ के गर अनि त्यो हामी चाहिँ क्यालकुलेसन गर। अब ध्यान राख्नुहोस्, 1 को पावर 6 छ भने त्यसको मान पनि के हुन्छ? 1 नै हुन्छ। हामी त्यो लेख नलेख चाहिँ फरक पर्दैन कि 2 को पावर 4 भयो, 4 भयो गुणा 3 को पावर 5 भयो। अब यो यसलाई चाहिँ हामी गुणालाई चाहिँ लेखेन अनि त्यसलाई चाहिँ हामी लेख्न पाइएन, त्यहाँ लेखेन के हटाइयो। अब फेरि तल हाम्रो के छ? 2 को पावर 4 अनि गुणा 5 को पावर 3 अनि गुणा 3 को पावर चाहिँ 2 भयो साथीहरू। अब यस्तो भएपछि फेरि के गर, आधार जुन सेम मिलेको छ त्यसलाई चाहिँ के गर, डिभाइड गरिहाल्यो। 2 को पावर यहाँ 4 छ भने तलको 2 को पावर चाहिँ माइनस हुन्छ त्यसमा। त्यस्तो भएपछि अब फेरि राख, ध्यान दिएर राख के गर्नुपर्छ हामीलाई। अब 3 को पावर अब गुणा हुन्छ, 3 को पावर के हुन्छ ध्यान दिएर राख्नुहोस्, 3 को पावर 5 छ अनि माथि जान्छ पावर 2 त माइनस भइहाल्छ अनि हाम्रो तल बाँकी छ के 3 को पावर 5 को पावर 3 बाँकी छ अनि बराबर 2 को पावर 4 बाट 4 घट्यो भने 0 हुन्छ गुणा अब 3 को पावर 5 बाट 2 घट्छ भने 3 भइहाल्छ अनि डिभाइड 5 को पावर चाहिँ 3 भइहाल्छ। फेरि क्यालकुलेसन गर्दा 2 को पावर 0 छ भने 1 लेख्न सक्छौँ, 3 को पावर 3 छँदैछ, अब फेरि 5 को पावर 3 छ आफ्नो ठाउँमा। तर यसलाई चाहिँ यो 1 ले चाहिँ गुणा गर्यो भने हाम्रो के फरक परेन। अब ध्यान राख्नु 3 को पावर हाम्रो 3 डिभाइडेड बाई 5 को पावर 3 छ भने त्यहाँ पावरलाई चाहिँ के गर बाहिर राख, बाहिर कसरी 3 डिभाइडेड बाई चाहिँ 5 को हल पावर कति आयो 3, यही हाम्रो एन्सर भयो साथीहरू। अब क्वेसन नम्बर 7 कै ख चाहिँ के छ ध्यान दिएर राख्नु साथीहरू। फेरि हाम्रो यहाँ के छ, ए को मान दिएको छ, बी को मान दिएको छ, सी को मान, एन को मान, एन को मान दिएको छ। अब सबै यहाँ ठाउँमा चाहिँ के छ मानहरू राखिहाल्यो। ए को मान कति छ 2 प्लस बी को मान 3 प्लस सी को मान कति छ 1 साथीहरू 1। त्यसको पावर एम को मान कति छ 4 अनि प्लस एन को मान चाहिँ कति छ 5 चाहिँ रहेछ। फेरि भागा के छ एम को मान चाहिँ छ हाम्रो 4 ब्राकेटमा अनि प्लस एन को मान चाहिँ छ 5 अनि पावरमा ए को मान चाहिँ 2 प्लस बी को मान चाहिँ 3 अनि प्लस सी को मान चाहिँ 1। यस्तो छ भने साथीहरू हामी के गर्न सक्छौँ ध्यान दिएर हेर। अब फेरि के छ, अब यसले चाहिँ जोड के छ 5 नै सरी 2 प्लस 3 कति 5 अनि 6, 6 को पावर कति हाल्छ 9 भइहाल्छ अनि भागा के हुन्छ ध्यान दिएर 9, 9 को पावर के हुन्छ 6 भइहाल्छ, 9 को पावर 6 भइहाल्छ। अब यस्तो रूपमा हामी यस्तो छ भने हामी तलमाथि लेख्न सक्छौँ। तलमाथि कसरी लेख्न सक्छौँ 3 को 6 को पावर चाहिँ 9 डिभाइडेड बाई 9 को पावर 6 हामी लेख्न पाइयौँ, यसरी लेख्न पाउँछौँ। अब यसरी लेख्न पाउँछौँ भने साथीहरू हामीले के हुन्छ यसलाई 6 लाई हामी के गर्न सक्छौँ 2 गुणा 3 को पावरलाई चाहिँ हामी 9 गर्न सक्छौँ, 9 गर्न सक्छौँ। अब 9 गर्न सक्यौँ अनि तल हाम्रो के हुन्छ, अब तल हामी के गर्न सक्छौँ 3 को पावर के हुन्छ ध्यान दिएर राख्नुहोस्, 3 को पावर मतलब 3 को 9 लाई चाहिँ 3 को पावर 2 को हल पावर हामी 6 गर्न पाइयो भने त्यो हाम्रो एउटा नियम हुन्छ कि ए गुणा बी को पावर अगर एम छ भने साथीहरू हामी त्यसको घाताङ्कको नियम चाहिँ के लेख्न पाउँछौँ, ए को पावर पनि एम हुन्छ गुणा बी को पावर पनि हाम्रो के हुन्छ एम भइहाल्छ। उस्तै सेम हाम्रो यहाँ त माथि चाहिँ लाग्छ के हुन्छ ध्यान राख्नुहोस्, 2 को पावर 9 गुणा 3 को पावर पनि के हुन्छ 9 भइहाल्छ, डिभाइडेड बाई के हुन्छ। अब यहाँ यस्तो छ भने फेरि के हुन्छ ए को पावर एन को हल पावर एन छ भने के हुन्छ पावर के हुन्छ गुणा भइहाल्छ, एम गुणा एन भइहाल्छ। उस्तै हाम्रो तल यहाँ के छ 3 को पावर 2 को हल पावर 6 छ भने 3 को पावरमा के हुन्छ 2 6 जा 2 6 जा हाम्रो के हुन्छ 12 भइहाल्छ साथीहरू। ध्यान दिएर राख्नुहोस्, ध्यान दिएर हेर्नुहोस् साथीहरू। अब यस्तो भयो भने अब के गर्न सक्छौँ ध्यान दिएर हेर्नुहोस् त साथी। अब छ भने अब यसलाई चाहिँ हामी गर्न सक्यौँ, अब यसलाई चाहिँ तल गर्न सक, यसलाई चाहिँ तल गरिहाल के छ यो प्लस 3 को पावर प्लस 9 लाई चाहिँ के तल गर्न सक्छौ भने के हुन्छ ध्यान दिएर हेर त। अब यहाँ यो चाहिँ मिटाइहाल त साथीहरू, यसलाई चाहिँ मिटाएर अब के गर्न सक्छौ 2 को पावर 9 अनि के छ तल गरेपछि अब 3 को पावर 12 माइनस चाहिँ के छ 9 भइहाल्छ, तल भएपछि हाम्रो के छ माइनस भइहाल्छ, माथि जान्छ भने हाम्रो ध्यान दिएर राख्नुहोस् कि यो प्लस छ भने माइनस भइहाल्छ, अब माथि हाम्रो माइनस छ भने तल प्लस भइहाल्छ अनि यस्तो चाहिँ हुन्छ साथी। अब यहाँ फेरि के गरेर यहाँ हुन्छ हाम्रो यसलाई हामी फेरि के गर्न सक्छौँ 2 को पावर के छ 2 को पावर फेरि के छ 3 गुणा 3 हामी गर्न पायौँ। फेरि तल हाम्रो के हुन्छ 3 को पावर यहाँ देखो कति छ अब 12बाट 3 घट्यो 9 घट्यो भने हाम्रो पावर चाहिँ 3 बच्यो, अब 3 बाँकी रह्यो। अब फेरि यसलाई चाहिँ पावरलाई चाहिँ अलग गर्न सक्यौँ। अब पावरलाई अलग के कसरी गर्ने त ध्यान राख्ने, त्यो 8 को पावर 3 को पावर 3 2 को पावर 3 लाई चाहिँ कति हुन्छ ध्यान राख्ने 2 गुणा 2 गुणा 2 हुन्छ भने 2 दुनी 4, 4 दुनी 8 चाहिँ हामी लेख्न सक्यौँ। यो 3 को पावर 2 को पावर 3 लाई 3 को ठाउँमा चाहिँ हामी 8 लेख्न पायौँ। त्यसको हल पावर कति छ 3 डिभाइडेड बाई 3 को पावर 3 चाहिँ छ। यहाँ पावर दुवैमा चाहिँ सेम भयो भने हामी के गर्न सक्यौँ 8 डिभाइडेड बाई 3 को हल पावर हामी के गर्न सक्यौँ 3 गर्न सक्यौँ साथीहरू। अनि यही हाम्रो के छ क्वेसन नम्बर 7 को खमा रहेछ साथीहरू। ध्यान दिएर हेर्नुहोस्। यहाँसम्म तपाईँहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि जुन साथीहरू के छ सब्सक्राइब हाम्रो च्यानललाई गर्नुभएको छैन उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानुहोस् है, कमेन्ट बक्समा केही सजेसन दिएर जानुहोस्, साथीसँग सेयर पनि गर्नुहोस्। Thank you for watching.